हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। अनि अहिले चाहिँ हामी मार्फाबाट चाहिँ फेरि अप्पर मुस्ताङतिर जाँदैछौँ।
अप्पर मुस्ताङ।
अब हाम्रो यात्रा कस्तो हुन्छ, आज मौसमले कतिको साथ दिन्छ, हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। हस्, अब चाहिँ लाग्यो, चिया पनि चाहिँ एक घुर्को खाइसक्यौँ त। लु अब चाहिँ जाउँ, झोला चाहिँ लु लाग्यो। सामानहरू लु, सामानहरू नभए हातमै बोक्नु न, पान्टा कुन्टे पछि। ल हामी चाहिँ अहिले चाहिँ अब मार्फाबाट चाहिँ लाग्यौँ अप्पर मुस्ताङतिर। त्यही हो, दिन चाहिँ अब राम्रै छ, हेर्दै जाउँ वहाँ पुगिन्जेलसम्म के कस्तो हुन्छ। काट्ने सायद एकछिन मार्फा काट्ने साथै टायर प्ल्यात्तै गयो, टाढोबाट यस्तो त बस्यो। अब यसलाई चाहिँ यहाँ पम्प लाएर हिँड्नुपर्छ, गाह्रो भइगयो नि अलिकति। अब के गर्ने, टायर लाउनु
यता पनि गयो त, दुईतिरै पो छ त हौ।
यतापट्टि पनि,
यता पम्चर रहेछ, उता गएछ।
ए यतापट्टि पनि गएछ यार पम्चर।
केमा लागेर फुटो होला?
होइन, हिजोदेखि गरेर गरेर त गर्दै थिएँ।
यता पनि जाँदो रहेछ कि के
आमा कस्तो टल्केछ हौ हिमाल त हो अहिले। आमामा, यता चाहिँ के बनाउ, माथि घोडा पनि जाँदो रहेछ, च्याङ्रा हो कि। टायर पम्चर भएकोले बाटोतिरै छौँ। यहाँ अलिकति त्यस्तै 10-15 मिनट आएपछि चाहिँ अलिकति टायर पम्चर भयो। अनि यहीँ यसो बनाएर गुरुजीले निकाल्दैछ, के के हो पम यहाँ उहाँ रहेछ नि त, हाल्दैछ डङ्की डङ। अलिक हाम्रो गुरुजी चाहिँ अकडा अकडो रहेछ, त्यही भएर अलिक हेल्पफुल भयो। अब चाहिँ हाम्रो गाडी चाहिँ बनिसक्यो। अब चाहिँ हामी लाग्छौँ, झोलाहरू लगाउँ, छोरा हो। अब चाहिँ हामी लाग्छौँ। रेड कस्तो मजाले घाम तल झुल्क्यो हिमालदेखि। उता चाहिँ स्याङ खोला थकाली होम स्टे रहेछ है गाइज। हामी चाहिँ यहाँबाट चाहिँ अब लाग्दैछौँ उता। यस्तै छ आजको हाम्रो यात्राहरू चाहिँ। मौसमले पनि एकदम साथ दिइराखेको छ।
ए।
ल अहिले चाहिँ हामी यहाँ ग्यारेजमा पसेको छौँ, थोरै गाडीको पम्प लाउनु पर्नेछ। अनि उता चाहिँ भेटिँदैन होला, यहाँ पम्पहरू लाएर चाहिँ हामी फेरि आमामामामामा यार, यहाँ त लास्टै हिमाल कस्तो मजाको देखिरहेछ, जम्मै हिउँ परेछ। यहाँ त पुग्नु पनि सकिँदैन होला हौ, यहाँको हिउँको हिमालको टुप्पामा गयो भने त मरिन्छ होला हामी त चिसो लागेर। छोरा मान्छेहरू चाहिँ पुग्छ कि। घाम पनि सट्ट झुल्किरहेछ टलललल परेर। अहिले चाहिँ हामी गाडीको चक्कामा चाहिँ हावा लाउँदैछौँ। अनि तल चाहिँ फेरि घुम्दै पनि छ, अघि पर दुईटा चक्का फेरेको, अनि यो चक्का, अनि यसमा सबैमा लाउँदैछौँ हावा। लङ टुर जानुपर्ने, हावा त चट्ट मिलाएर लाउनु पर्यो नि त। अनि पो गाडी चेकचाक गर्नुपर्ने, लामो बाटोघाटो हिँड्दाखेरि अलिक हाम्रो गुरुजी चाहिँ के भन्नु खै। अनि यो चक्का पनि बिग्रिएको थियो, अब चाहिँ रेडी गरेर चाहिँ हिँड्नु आँटे। हेलो मा, हेलो मैना, अनि कस्तो लाग्दैछ आजको टुर?
आजको टुर चाहिँ अप्पर मुस्ताङ हामी जानु लागेको। यहाँ के अरे?
म चाउचाउ खाँदैछु अहिले चाहिँ, बाटोमा भोक लागेर भन्नु न।
भोक लागेर अवस्था चाउचाउ खाएर पनि अब।
अनि हाम्रो गाडी चाहिँ अलिअलि बिग्रेर बनाउँदैछौँ होइन।
मार्फाबाट हामी अब फेरि टुरमा जाँदैछौँ अप्पर मुस्ताङ।
अप्पर।
अहिलेसम्मको हाम्रो यात्रा साह्रै रमाइलो भएको छ।
ल धन्यवाद उमा, thank you, Thank you.
Welcome चिलियामा।
चारैपट्टि गाडीको हावा चाहिँ लाउनु पर्ने अवस्था आयो। अनि यहाँ चाहिँ हामी थोरै झरेर भिडियोहरू बनाइराखेको छौँ, हिमालहरू खिचिराखेको छौँ। अनि त्यस्तै छ। घाम चाहिँ एकदम मजाले लागिराखेछ हो। मौसमहरू चाहिँ 2-3 दिन भयो मजाले मौसमले चाहिँ साथ दिइराखेछ। हेर्नुहोस् न यो माथितिर कस्तो बर्खामा त यो त पानी पऱ्यो भने त झर्छ होला हौ। यो कस्तो खालको माटोहरू, ढुङ्गा पनि छैन होइन, माटोहरू यस्तो चुलीहरू सट्टै बनिएको छ। यहाँ आएपछि चाहिँ एउटा आनन्द बिन्दै संसारमा पसेको जस्तो हुने क्या यो हिमालहरू हेर्दा चाहिँ। हस्, आउँदै गर्नुहोस् है। हस् ल, अब चाहिँ लाग्यो हाम्रो गाडी पनि चेकचाक एकदम रेडी भयो।
माथिबाट झर्नुपर्छ त पुरै ठुलो मान्छे जस्तो। यता काले
अब चाहिँ फेरि हामी अगाडि बढ्दैछौँ है गाइस।
यता त
हाम्रो यात्रा चाहिँ यता अगाडि बढिसक्यो। यस्तै छ। ऊ पर पर गाडी पनि भ्यू चाहिँ दामी आइरहेछ।
दामी भ्यू आइरहेको रहेछ।
गाडी पनि
बसहरू सब जाने रहेछ, तर बाटो त सानो छ त हौ यो त।
जाने रहेछ।
कसरी
बाटो त
गाडी यहाँबाट
पल्ट्छ?
सानो सानो।
कहाँबाट गरोस्?
ल हामी चाहिँ गाडी ब्याक सार्दैछौँ। हाम्रो जाने बाटो चाहिँ त्यता हो, तर यहाँ ठुलो बस आएकोले गर्दाखेरि बाटो अलिकति छोड्नु पर्ने हुने भयो। गाडी सानो गाडी चाहिँ नउक्लेर ठक्क गाडी रोकेर यात्रीहरू चाहिँ हिँड्दै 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 आउँदैछ।
अहिले बसमै गएको रहेछ त्यहाँ है।
अन्त होटल रहेछ, त्यही भएर फेरि हामी यहाँबाट फेरि गाडी ब्याक गर्दैछौँ।
डाउन गर्नु।
कागबेलीबाट चाहिँ ल मनाङ के अरे
अप्पर मनाङ ए अप्पर मुस्ताङ।
अप्पर मुस्ताङतिर लाग्यौँ है। अब हामी चाहिँ अघि चाहिँ बाटो अलिकति मिस्टेक भएछ, त्यही भएर।
यहाँदेखि यता आउने थियो कि भनेर जस्तो लागेको थियो।
अनि खेतीपाती चाहिँ यहाँको यस्तै छ। यतातिर पो हामी त टुर गरी हिँड्दैछौँ हो। नेपालतिर कति राम्रो राम्रो हिमालहरू छ। हामी चाहिँ देश विदेशतिर ए कहाँको सहर बजारतिर बिल्डिङतिरहरू फोटोहरू खिचिन्छौँ, चौरतिर पक्का डुल्नु घुम्नु पर्ने चाहिँ हाम्रो नेपालतिर हो।
पुल त कति सानो रहेछ हौ।
यी म चाहिँ नेपालतिरै घुमिराखेको छु, यहाँ खोला नालाहरू तरिराखेको छु। अनि विदेशीहरू आएर के गरे,
सबै केलाइसक्यो, कहाँ के छ कहाँ के पाउँछ भनेर सबै थाहा पाइसक्यो।
कहाँ छ के सबै केलाइसक्यो।
नेपाली खालि भात खाने जाने हो त्यति हो,
त्यति हो। टुरिस्टहरू आएको छ विदेशबाट, welcome गरेछ यार।
केही जान्दैन।
हाम्रो नेपालीहरूलाई चाहिँ छैन को।
अलिअलि त्यो उमेरमा त्यो बिहा गर्नु जाने छ त्यति हो। हो त, पढेर जब गर्ने राम्रोसँग आफ्नो दिमागले राम्रो भएपछि अनि जब गरे पनि त्यस्तो छैन। बेलामै उमेरमै 20 वर्ष नपुग्दै बिहा गरे नानी जन्मायो बस्यो
बाटो त थिएछ नि त यता उकालो।
ल हेर्नुहोस् है, कागबेली चाहिँ यस्तै छ।
त्यति हो।
कागबेलीदेखि हामी चाहिँ लाग्यौँ।
पर कागबेली लेखिरहेको छ।
पर ऊ पारि भित्तामा कागबेली लेखिरहेको छ। यता चाहिँ फर्स्ट टाइम हो गएको, जाँदैछौँ। लामाहरू पनि हिँड्दैछ बाटोतिर, लामा नै होला, गोरा जस्तो पनि छ, लामा जस्तो पनि छ।
गोरा लामो हो, भिक्षु भिक्षु।
ए गोरा लामा हो, ए भिक्षु रहेछ।
यहाँ
यस्तो रहेछ है यताको बाटोहरू चाहिँ एकदम राम्रो छ। त्यही त हो, विदेशबाट टुरिस्टहरू आयो भने चाहिँ welcome गरेर चाहिँ यहाँ कस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ गर्छ यार। हामी नेपालीहरू यतातिर घुम्दा चाहिँ छैन, welcome त हामीलाई पर्दैन, तर हामी यतैतिर घुम्नुपर्छ है दाजुभाइ दिदीबहिनी हो, बुवा आमा हो। नेपालतिर हाम्रो नेपाल कति राम्रो छ। विदेशतिर घुमडुल गर्ने पैसा यतैतिर आएर घुमडुल गऱ्यो भने उनीहरूलाई पनि अलिकति हुन्छ जस्तो लाग्यो। म चाहिँ पुरा भाषण दिँदै हिँडिरहेको छु। हेर्नुहोस् कस्तो मजाको। आमामामामामा।
यस्तो स्वर्ग जस्तो ठाउँ छ यार, हामी किन विदेशतिर घुमिराख्नु हो, यता आएर घुम्ने हो नि, कुरा पनि बुझिन्छ, सजिलो पनि, घुम्नु डुल्नु पनि, आफ्नै ठाउँ आफ्नै देश भन्ने कहानी सुन्नु भएको होला। त्यही भएर चाहिँ यतातिर आउनु होला है। तपाईँहरू पनि यस्तै छ डाँडा काँडा हेर्नुलाई हस्, आउँदै गर्नु होला हस्। म फेरि एकछिनमा भेटौँ है हस्। चाहिँ म्युजिक भिडियो सुटिङ गरेको ठाउँ है गाइस। अहिले चाहिँ हामी त्यहाँ जाँदैछौँ यसो हेर्नुको लागि। हामी पनि टिकटकहरू सुटिङ गर्छौँ त्यहाँ। कस्तो मजाको यार।
ऊ यता हेर्नु न।
आउँदैछ। आमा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  लास्टै दामी यार। हैत्तेरिका, माटोकै ऊ के अरे हिमाल बनिदिएको हौ। आमामामा, वा, ढुङ्गा पनि छैन, तलै तल तलै तल बनिएर गएको। यहाँ चाहिँ
एउटा दुईटा भिडियो पनि बनाइहाल्नु त।
सुटिङ पनि बनिएको अरे, खेलेको अरे। अब चाहिँ नाति र हामी चाहिँ लाग्ने। आज चाहिँ छोरी नातिहरूसँग आएको छौँ यस्तो राम्रो ठाउँमा, अनि घुम्दैछौँ डुल्दैछौँ। हाम्रो गाडी चाहिँ तलनिर छ। अनि यस्तो राम्रो ठाउँ देखेर चाहिँ हामी पस्यौँ। अनि आज लुगा चाहिँ भएन, लुगा चाहिँ अब यस्तो ठाउँ छ जस्तो लागेको थिएन। आउँदा आउँदा यस्तो राम्रो ठाउँ देखेर चाहिँ हामी केही पसेर भिडियोहरू खिच्यौँ, त्यही हो, टिकटकहरू बनायौँ। अनि हेर्नु होला, तपाईँहरू पनि आउनु होला होइन नाति? माथि पाखातिर चाहिँ च्याङ्राहरू चराउँदैछ। ल है, गोठ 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 गोठ। बाटोहरू बनिँदो रहेछ।
तारीको देशले
हिउँको पछ्यौरीले
को बाका बोल्छ मञ्जरीले। Wow! Wow, beautiful! Wow, wow! आज पहिला पुरानो घर रहेछ यो, अहिले चाहिँ यो
सब भत्किएको।
पुरानो घरहरू।
पुरानो घर होला। अनि अहिले चाहिँ यस्तो फेरि उँभोपट्टिको घर त्यस्तो छ, यतापट्टि उँधोपट्टि चाहिँ यस्तो बिल्डिङ बनाएको छ। फेरि पारी पाखा भित्तामा चाहिँ त्यस्तो ठाउँ छ भनेपछि कस्तो होला यार, लास्टै बाबा दामी देखिरहेछ यार। अहिले चाहिँ हामी यहाँ खाजा खानु ओर्लेको छौँ। ठाउँको नाम चाहिँ थाहा छैन, फर्स्टचोटि हो। अनि यहाँ खाजा बनाइन्जेल चाहिँ हामी चाहिँ यसो हेर्दैछु यो भ्यू चाहिँ कस्तो घरहरू बनाएको होला यार, यस्तो डाँडा काँडा झन् साह्रो हेर्नुहोस् न यो माथि आम्मो न ढुङ्गा छ, माटै माटो छ, कसरी छानिएको होला हौ। है यहाँ त म आउँदा त भोकै लाग्दैन, मलाई त अहिलेसम्म भोकै लागेको छैन। तर अब जबरजस्ती साथीहरूले खाजा खाउँ भनेर मात्रै खाजाहरू साथीहरू भोक आयो, तर यस्तो स्वर्ग जस्तो ठाउँमा आउँदा मलाई चाहिँ भोक तिर्खा छैन। यस्तो सुन्दर छ कि आमामामा, झन् ठाउँमै पुग्दाखेरि कस्तो होला है। ल हामी चाहिँ यहाँ चना अन्डाहरू अलिअलि तातो पिरो खाएर चाहिँ लाग्छौँ, नास्ताहरू खाँदै चना अन्डा नास्ताहरू खाँदैछौँ थोरै। अनि खाना चाहिँ अब कतातिर हुन्छ हेर्नुपर्छ।
मान्छे राम्रो
खिच्न लाउनु न।
ल आउनु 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 छिटो खिच्नुहोस् नानी पनि।
हामी गयौँ।
अब हामी चाहिँ लाग्यौँ यहाँ खाजाहरू खाएर चाहिँ।
बेनीको बजार
ल जाउँ है अब चाहिँ नानी।
ल जाउँ है दाजु जाउँ।
हेर्नुहोस् त, आमामामामा ल उता हेरे उता हेरे ठाउँ घर त्यही त, घर यस्तोतिर पनि यसरी घरहरू बनाइरहेछ, हरियो परियो त्यस्तै। अप्पर, यो चाहिँ अप्पर है, मुस्ताङ चाहिँ मुस्ताङ अप्पर।
तलको मुस्ताङ हो, यो चाहिँ त्यो मुहान हो क्या।
ले
एउटै डिजाइन हो क्या फेरि
जताततै हिमालै हिमाल छ हौ।
यो अर्कै टाइपको ढुङ्गाहरू है।
यो ढुङ्गा पनि होइन हौ, यो खै के भन्नु, यो
ढुङ्गा होइन यो,
साह्रो माटो हो यो।
साह्रो माटो भन्नु कि के भन्नु।
साह्रो माटो नै होइन, पानी पऱ्यो भने फेस फेस नै हुने खालको यो।
के हो के हो
ल हेर्नु त,
म त्यहाँ
हावाले चाहिँ उडाउने रहेछ कि हो। बाटो चाहिँ पिच बनिनु चाहिँ बाँकी रहेछ,
बनाउँछ होला पछि।
पछि पछि चाहिँ बनाउँछ होला। नालाहरू लगिरहेछ, पानीको नालाहरू। आमामामामा हे लास्टै दामी यार यतातिर
लास्टै झुर भयो क्या, लास्टै लास्टै के झुर भयो क्या,
हो,
लास्टै दामी नि दामी।
लास्टै दामी।
लास्टै दामी कि झुर।
है बाटोमा गाडी बिग्रेर अलिकति हिँड्नु परिहाल्यो नि। ल गाह्रो भयो नि। ल पस्कान्छी हाम्रो गाडी चाहिँ अलिकति उकालोमा तानिएन र गाह्रो भयो भने अलिकति हिँड्नु पर्यो।
भइगयो त नि।
अटिन्छ होला। लु लाग्यो, अब चाहिँ तान्छ ल। ढोका बलियो ल है। गाडी उकालोमा नतानेको अवस्था, त्यही भएर अलिकति हिँड्नु पर्यो। धुलो त्यस्तै, पानी चाहिँ आएको छैन, धुलो उडिरहेछ बटट। गाडी चाहिँ त्यति बाक्लो चाहिँ छैन। नातिनी कराउँदैछ खटट। हिमाल देखिरहेछ नजिक नजिकै। अझै छ, हामी पुग्नुपर्ने चाहिँ अझै 2 घन्टा जस्तो लाग्छ। 2 घन्टामा पुगिन्छ, 2.5 घन्टामा। अझै 2.5 घन्टा छ पुग्नुपर्ने। पानी खोज्दैछ माथितिर मान्छेहरूले, कि होटेलतिर गएको हो कि।
छैन भनेको हो कि किन हो? आर्मीहरू हो यो हातहरू पुरा चेस गरिरहेछ, भिडियो फोटोहरू पनि खिचिरहेछ। आर्मीहरू पुरा खोला नालाहरू खिचिरहेछ। आर्मीहरू पो रहेछ त। आमामामामा, बबाल हिमाल देखिए। यहाँबाट चाहिँ किनभने स्वर्ग देख्ने भएर होला हौ। स्वर्गको ढोका चाहिँ खोलिएको छ है सबैजनालाई। बाटो चाहिँ अलिकति गडाङ गुरुङ छ र मात्रै नभए।
ताल आउनु त नजिक नजिकै रहेछ त होइन?
ल के भन्छ हौ उता? यो चाहिँ भेना भन्ने ठाउँ अरे है।
दिदी चाहिँ पर छ।
ए दिदी चाहिँ परै छ।
च्याङ्राको बच्चा।
च्याङ्राको बच्चा पो रहेछ।
के राम्रो हुन्छ है।
आमामामा। ल अब अहिले हामी भेनालाई छोडेर दिदी खोज्दै हिँड्दैछौँ। हुर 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 आहे लारी बारी आहे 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 खै हो ताली।
लरी बारी लरी बारी।
अहिले हामी सङ्बुचेमा चाहिँ बिहानको खाना खान चाहिँ झरिराखेको छौँ।
अनि यहाँबाट फेरि जिम्बू होइन, होइन
यो त जिम्बू होइन? जिम्बू। ल छ्यापी, छ्यापी। अहिले चाहिँ खाना खानुलाई झरी यहाँ रहेछ नि त। ओहो ल आउनु है सबैजना, गजबको रहेछ नि हौ।
मजाको पो रहेछ त भित्र त।
आमामामा
के राम्रो बनाउँछ यतातिर हो न।
हो। लु हामी नौजना नौजना छ।
आठवटा मात्रै माग्नु।
कता बस्छौँ? यता बस्छौँ कि कता बस्छौँ?
ए तर हुन्छ।
नाङ्लो पनि रहेछ होइन? अस्ति हो। कता यता बस्छौँ? हामी आठजना छौँ।
8 जना
ल आहो लु बसौँ,
मजाको है।
लु बसौँ है। पकाएको 50 रुपियाँ। अनि यो चाहिँ जिम्बू।
जिम्बू हजुर 400 रुपियाँ
जिम्बू। ए मकै चाहिँ लानुपर्छ होला अहिले हामी।
यो तपाईँहरूलाई
हो।
यो पनि चाहिने। यसलाई कति पर्छ यहाँ?
कति हो? 600 कति हो चन्दन। यो चाहिँ मर्फाली, मर्फाली
यो चाहिँ मार्फाली। मार्फा चाहिँ यहाँ कतिमा बेच्नुहुन्छ?
यो रेड लेभल होइन?
कतिमा?
रेड लेभल होइन र यो?
होइन?
ए ए ए अब यहाँबाट 2 घन्टा लाग्छ भनेपछि त है। आज चाहिँ म चाहिँ त्यही हो, यहाँ भिडियोमा मात्रै देख्थेँ, आज चाहिँ छानामाथि नै पसिराखेको छु। अनि यहाँबाट चाहिँ यस्तो सबैको घरहरूमा छानाहरूमा दाउराहरू राख्ने। अनि मैले सोधेको, अनि यता चाहिँ हामी बस्नु पाउँछ कि पाउँदैन, यो जग्गातिर चाहिँ हामी आएर बस्नु पाउँछ कि पाउँदैन भनेर सोद्धा चाहिँ यहाँ बस्ने घरवालाले चाहिँ भन्यो गाउँलेलाई माग्नुपर्छ अरे, मागेर चाहिँ बस्नु पाउँछ अरे, तर पछि चाहिँ फेरि गाउँलेसँगै मिसिनुपर्छ अरे, जस्तै सहमति जस्तो होला नि त, त्यस्तो के भन्छ त्यस्तो होला। अनि त्यस्तो बुझाउनु भयो, त्यस्तो पनि बुझेँ मैले। अनि म चाहिँ अहिले यतातिर भिडियो बनाइराखेको छु। यो छानाहरू चाहिँ छानामाथि चाहिँ यसरी दाउराहरू चाहिँ ठक्क राख्दो रहेछ कि। यो खास यो छानाको लागि पनि रहेछ, दाउरा पनि रहेछ। यस्तो अब त्यो टिनतिर अब म तपाईँहरूलाई एकछिनै ब्याक क्यामेरा गर्छु, टिनहरू उडाउँछ भनेर होला नि। अब यहाँ हेर्नु न, यी सोलरहरू पनि छ। अनि यसरी दाउराहरू सबै राखिरहेछ क्या। अनि तपाईँहरू माथिबाट पनि जानु सक्नुहुन्छ, भिडियोहरू पनि खिच्नु सक्नुहुन्छ, फोटोहरू पनि खिच्नु सक्नुहुन्छ भनेर उहाँले चाहिँ अनुमति दिएर चाहिँ म चाहिँ यहाँ माथि पसिराखेको छु। अनि हेर्नुहोस् न, यस्तो विकास के भन्छ, विकाती के ठाउँ भन्छ, भन्नु पनि आउँदैन, त्यस्तो ठाउँमा पनि यस्तो फेसिलिटीहरू छ क्या, यसरी चाहिँ छ। अनि अब त्यस्तै हो, हाम्रो खानाहरू चाहिँ पाक्दैछ। यहाँ माइली छोरी आउँदैछ। झरौँ हुँदै ती दाउराहरू राखेको रहेछ कान्छी, अरू केही रहेनछ। नाति खै, नाति नाति उता झार त कान्छी। अनि म चाहिँ हेरिसकेर पनि आएँ। कस्तो मिठो मक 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 जाँड गनाउँदैछ हौ, कस्तो मिठो गुलियो जाँड गनाउँछ। हेर्नुहोस् न, लिपेर कस्तो मजाले यसरी फुलहरू सजाइरहेछ, फोटोहरू सजाइराखेछ। अनि यहाँ धारा छ, अनि कस्तो मजाको क्या यी फुलहरू सबै सजाएर चाहिँ हामी बसेर खाना खाने ठाउँ चाहिँ यहाँ है। यस्तो मजाको छ कि यी हाम्रो कान्छी बहिनी चाहिँ यहाँ बसिरहेछ, अलिक थकाइ लागेको जस्तो भएर। अनि भरे चाहिँ हामी यो मकैहरू पनि किनेर लान्छौँ। अनि कस्तो राम्रो क्या, किचन पनि यता रहेछ, कस्तो सफा किचनहरू टलक्कै पऱ्यो, कस्तो मजाले मक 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 धुपहरू पनि गनाइराखेछ।
यहाँ न
वा हेर्नुहोस् त, यस्तो ठाउँ छ कि आम्मामामा, कस्तो मजाको सजाएर राख्नु भयो।
कपहरू
वा ल हेर्नलाई यो चाहिँ अब हामीलाई चाहिँ यहाँदेखि जानलाई 2 घन्टा लाग्छ अरे। खै त कान्छा अलिकति बस त। आम्मामामा क्या दामी या सजाएर राख्नु भएको। आम्मामामा
यहाँबाट बोलाउ न।
बिहानको आइसक्यो। वा स्पेसल छ हजुर।
नभए गुरुजीको यहाँ
चम्ची पनि ल्याउनुहोस् है।
भात खानु चाहिँ
चार्ज चाहिँ छैन रहेछ, उतै पो रहेछ नि।
लगा न त्यो त्यहाँनिर।
ए यहाँ रहेछ त नि।
ल अब चाहिँ हामी खाना खाएर फेरि लाग्यौँ चाइना बोर्डरतिर। बिहानको खाना खाएर अब यहाँबाट 2.5 घन्टातिर चाहिँ पुग्ने रहेछौँ।
हेर्दिनँ
अनि त्यहाँदेखि यसो त्यहाँको भ्युजहरू हेरेर चाहिँ हामी फेरि तुरुन्तै ब्याक फर्किन्छौँ। हस्, आउँदै गर्नुहोला, जोडिँदै गर्नुहोला, म फेरि लगत्तै फर्केर आइहाल्छु। हस्।
ट्रक आयो, ट्रक।
ट्रकमा यो चाइनाबाट लिएको होला हौ, चाइनाबाट आएको सामानहरू लिएको होला या। लागेको छ, अलिक चिसो पनि लागिराखेको छ।
सानो कुरा होइन कि होइन, पाँच चाहिँ नरोक्नु भन्छ।
ऊ पारी गाउँ हेर्नु न कस्तो रहेछ। आम्मामामामा,
ओहो, त्यो
चाइना बोर्डर त हामी पुग्नु
चाइना बोर्डरसम्म गाडी जान्छ अरे, त्यहाँ पुग्ने, भ्युज खिच्ने, फोटो खिच्ने अनि लगत्तै फर्किहाल्ने।
चाइना बोर्डर रे।
यहाँ उ त्यो साउजीले भन्दैछ तपाईँहरू त्यहाँसम्म जाने अनि त्यहाँसम्म गाडी जान्छ, फोटो खिच्ने, भिडियो खिच्ने, अरू केही छैन अरे होइन।
त्यो होइन, हामी त्यो धेरै बेर नरुमाउने
त्यहाँदेखि फर्किहाल्ने भन्नु।
धेरै बेर त्यो रोल्कै नरिन भएर त्यो 12 1 त 2 बज्छ अरे।
हजुर।
अनि उता फेरि जोमसोम पुग्नु अरे। अनि के त्यहाँ रातभरि जोतिराख्नुमा अनि
के को ज्योति राख्छौ, रातभरि फर्किनुपर्छ।
होइन, कता रात बस्छ त्यहीँ बस्दा भइहाल्यो।
रात परेर चिन्ता नगर्नु न गुरुजी, तपाईँ अलिक सञ्चम छैन जस्तो लाग्यो, चिन्ता नलिनु, आनन्द पिर्न।
यो चिन्ता नलिनु न दाजु, एकदम एकदम आनन्दले कुदाउनु न।
हामी पनि यसरी हिँड्नुहुन्छ, तपाईँ हामी गफ गर्दै जाने मिठो मिठो, होइन गुरुजी?
अनि
होइन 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 होइन।
हाँस्नुहोस् त अलिकति मिसिक्क।
भ्लगमा आउनु नि तपाईँको भिडियो।
उयो गाडीहरू आउँदैछ। चाइना कम्पनी के हो गीत पनि केटाकेटीहरू पनि गीत गाउँदैन।
त्यति आएन।
चाइना company,
company
China company
China company, नबोले
company
बोले
नि माया लाग्छ लाउँदै
लाग्छ
सानानी
नानी।
नि, आउँदो रहेछ त नि।
अनि आउँछ बोले
दिलको कसम दिलैमा नत्र
दिलैमा नत्र ज्यान जानी
जानी।
चाइना कम्पनी,
चाइना कम्पनी नबोले नि साना नि माया लाग्दो रहेछ नि चाइना कम्पनी।
म चाहिँ गीत चाहिँ निकाल्छु कि म त्यस्तै भेट्नु आउँछ आउँछ मलाई गीतहरू।
अब हामी जाँदैछु फनफनी चाइना कम्पनी, कस्तो बाटो घुमारो घुमारो बाहिर
चाइना कम्पनी।
हाइट देखिने
हेर्दा आँखै नै तिरमिरी चाइना कम्पनी।
त्यो सानो भनेको हाइट देखिने हो।
पारिपट्टि हिउँ छ कि छैन नि हो हेरौँ फनफनी।
तर नि योभन्दा माथि त हिउँ छ, त्यही भएर त्यसै त्यसै जाँदैछ।
ओ चाइनाको बाटो त यस्तै छ है। चाइना कम्पनी, चाइना कम्पनी, हामी त नि घुम्दैछु हिलमा फनफनी। ओहै चाइना कम्पनी। कोही गीत गाउँदैन फेरि, कोही गीत गाउँदैन हो तेरिका। घर बनाएर बस्ने सल्लाह पो हुँदैछ अरे केटाकेटीहरूको चाहिँ।
अनि जग्गा दिँदो रहेछ
जग्गाहरू दिँदो रहेछ, तर पछि चाहिँ त्यही हो, गाउँलेसँग मिसिनु पर्दो रहेछ। अनि यस्तै छ, गाडीहरू आउँदैछ यार, गन्द्राङ र गुन्द्रुङ परेर। घरहरू त छ त यार। ल
होटल साङ्ग्रिला
यहाँ होइन होटल
साङ्ग्रिला होटेल अरे।
यहाँ एक लट मान्छे बस्यो भने खायो भने होइन कसम पैसा दिनुहुन्छ। चिया खाजा नास्ता खायो भने गुम्बा
दिनमा एउटा टिम आयो भने पनि हुन्छ।
हुन्छ एक टिम आयो भने
आउँदैछ गाडीहरू फेरि धुलो उडाउँदै।
आज त हामी त कहीँ हो, चाइना बोर्डरतिर पो आइपुगिराखेछौँ त। बल्ल चाइना चाहिँ नजिक नजिकै बोर्डर आइपुग्यो।
खोइ त चाइनाको त्यो मेन त्यो सिटी त्यही
त्यही होला। ल चाइना चाहिँ अब एकदम नजिकभन्दा नजिक आइसक्यो।
कोरोनाको नाका चाहिँ रहेछ।
यस्तै छ है गाइस, चाइना हेर्नु होला।
नाका रहेछ है, कस्तो है।
चाइनाको बोर्डरमा म जाँदैछु। हेरौँ, म पनि हेरेर बुझेर चाहिँ आउनु पर्यो भनेर
चाइना
ओ चाइनिज गाडी
चाहिँ चाइनातर्फतिर
चाइना आइपुग्यो।
उडिरहेछ।
चाइनिज गाडी हो।
लागिरहेछ।
चाइनिज गाडी उड्यो है उहाँ।
वाउ,
फ्लाइङ कार
होइन, यो त
चाइनिज गाडी होइन होला, ल
उडेर गयो।
आइपुग्यो हामी।
के टाटाको, यो त टाटाकै हो।
के गाडी हो, यस्तै रहेछ है चाइना चाहिँ।
होइन, त्यही त उडेर टोयोटा हो त्यो।
सोचेको पनि थिइनँ यार म चाइनाको बोर्डरमा आइपुग्छु भन्ने, सपनामा पनि देखेको थिइनँ।
फाइनली हामी चाहिँ चाइना बोर्डर आइसक्यौँ।
तर भाग्यवश चाइनाको बोर्डरमा आइपुगेँ। मौसमले पनि साथ दियो, एकदम खुसी लागिरहेछ।
ओ यो
अब यो चाइनाको बोर्डर हेरेर अनि यसो फोटोसोटो खिचेर, फोटो खिच्नु दिन्छ कि दिँदैन थाहा छैन होइन, तर म फोटोहरू खिचेर चाइना बोर्डर हेरेर चाहिँ
हो
कम्ता रहेछ यो त।
फर्किने धोको छ। त्यहाँदेखि उता त अब जानु दिँदैन होला, जाउँ पनि कहाँ जाउँ, फर्किनु त पर्यो, बोर्डर काट्नु त भएन। चाइना कम्पनी, चाइना कम्पनी के हो त्यहाँदेखि चाइना कम्पनीदेखि? ल एकदम नजिकभन्दा नजिक आइसक्यो।
चाइनिजहरूले
ल है, ल है साथीभाइ हो, यस्तै रहेछ
चाइनिज बाइक।
चाइना छिरी त बजार खै त, बजार नि कुन हो बेला
बजार। अब चाइना बजार
उ त्यो
यस्तै रहेछ।
यही होला नि, उहाँ लेखिराखेको देख्नु भएन?
यो
चाइना बजारहरू यही होला।
त क्याम्प होला नि यो त।
होइन नि, तिर्दो रहेछ क्या यहाँ
अब यो बेस क्याम्पहरू होला, यता राखेको
बरु त्यो बजारमा पनि पर होला बरु।
कोर्ला कि किमी ओ चाइनिज लेखिराखेछ,
यो होइन त नि, ए ज्वाइँ कोराला बोर्डर
हजुर अहिले
कोरलर
यही त हो नि।
चाइनिजमा लेखिरहेछ, अब
चाइनिजमा लेखिराखेछ पर।
हो नि, ऊ आइसक्यो त यहाँ।
आइसक्यो।
ल
हजुर
झन्डासम्म भित्रसम्म
गाडी जान्छ।
तलै होला नि यो त
गाडी जान्छ। ए यस्तै रहेछ। यो कहाँ छ पिल्लर, त्यहाँदेखि मात्रै हो।
कहाँ हो?
चाइना बोर्डरमै आइपुग्यौँ है। यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डा, उहाँ चाइनिज भाषामा लेखिरहेको थियो। यहाँसम्म हजुर परसम्म उतापट्टि जानु दिन्छ र?
यहाँदेखि उता चाइना, अलिक परसम्म जाउँ न, जाउँ न, जाउँ, दिइहाल्छ नि। यो नेपाली हो नि त, यो पोल। जाउँ न, जाउँ।
उताबाट यो चाहिँ ट्रेनहरू रहेछ कि क्या मजा रहेछ। आइयो यो जालीबाट चाहिँ उता जानु दिँदैन होइन। बोर्डर चाहिँ यस्तै रहेछ है,
यता नेपाल, ए
यता नेपाल, यता चाइना।
यता चाइना।
अब हामी बोर्डर हेरिहाल्यो, किन जाने र होइन, चाइनातिर पस्ने हो भने त जाने।
पिलर लगाएको कता छ हेरौँ न।
पिल्लर लाएको ऊ यहाँसम्म छ, यताबाट लाग्छ।
ए उता।
उयसम्म रहेछ नि ज्वाइँ।
विदेश भनेको विदेश भनेको यस्तो बनाएर राखिरहेछ।
विदेश भनेको विदेश नै हो। अन्त
हाम्रो त एउटा पिलर गाडेर बसिरहेछ।
हो छ नानी हो 46 हाइट।
उठेन।
ओठ फुटेर सबै यस्ता हामीलाई त सास फेर्नु गाह्रो हुने रहेछ, सास फेर्नु गाह्रो हुने रहेछ। अब हामी लाग्छौँ हस् नेपालतिर। आम्मामा उताबाट आउँछ। चाइनिज।
हामी लाग्छौँ गाइस, किनभने हाइट धेरै रहेछ, 4600 हाइट रहेछ। अनि दुईजना त गाडीबाट निस्केकै छैन, एकदम साह्रो परिरहेछ। अनि त्यही हो, हामी चाहिँ फोटोसोटो खिच्यौँ, भिडियोहरू बनायौँ। यसरी नसक्ने रहेछ, एकदम गाह्रो भइरहेछ। अब चाहिँ हामी लागेको गाइस, एकदम सास फेर्नु गाह्रो भइरहेछ।
Bye bye China.
ल हामी चाहिँ लाग्यौँ, बाई बाई चाइना।
यो त फोटो खिच्नु एउटा जानु त्यो यहाँ जानु यो त्यो फोटो खिच्नु एउटा यो।
ए यहाँ ल यो चाहिँ नेपालको बोर्डर है, नेपाल चाइनाको बोर्डर। यो चाहिँ यहाँदेखि नेपाल, यता नेपाल, यता चाइना। लु लाग्यो, अब केही पनि छैन, जाउँ बस। लु लु लागौँ अब। ल अब हामी चाहिँ चाइनाबाट चाहिँ लाग्यौँ गाई चाहिँ एकदम सकिन्न, सास फेर्नु गाह्रो, टाउको दुखेर एकदम गाह्रो भयो। दुईजना त गाडीबाटै निस्केन। जे होस् हामी चाहिँ दुःख गरेर आएको, यहाँ निस्केर यसो एउटा दुईवटा फोटो पोज यस्तो लियौँ, त्यहाँदेखि चाहिँ लागेको। गाह्रो छ गाइस, गाह्रो छ। खत्तरे यो जिन्दगीले कहाँसम्म घुमाएर ल्याउँछ गाइस थाहा छैन। ल आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। आजको भिडियोहरू चाहिँ यस्तै छ। यहाँसम्म आएर चाहिँ हामी फर्क्यौँ। हस् गाइस, फेरि म आइहाल्छु। हस्।
अनि भनेपछि सगर यहाँ सुन्नु नि, सगर
ल अब चाहिँ हामी चाहिँ हिमाल हेर्दै हिमाल हेर्दै घरतिर लाग्यौँ।
पिसाब फेरि यसले पिसाब
कस्तो लाग्यो तपाईँहरूलाई चाइनाको बोर्डर?
दामी लाग्यो,
कुन गाडी हो त? चाइनिज गाडी हो, नेपाल गाडी हो यो।
एकदम चाइनाको बोर्डर।
अब
अलिक गाह्रो भयो नि है
नेपालको त गण्डकी त गाडी हुन्छ नि त,
यसलाई, गण्डकी गाडी
गण्डकी रहेछ।
तर हामी हेऱ्यौँ राम्रै।
मैना।
दामी चाइनाको बोर्डरभित्र छिरेर चाहिँ पाइन, बाहिर बाहिरमा हेऱ्यौँ।
चाइनाको कति राम्रो बोर्डर, नेपालको खाते बोर्डर, खाते बोर्डर, नेपालको खाते बोर्डर।
ल हामी चाहिँ अब सबैलाई राम्रै लाग्यो अरे, तर एक दुईजनाले चाहिँ फोटो पनि खिचे खिचेन। हामी चाहिँ त्यही हो, यहाँसम्म आएको यसो फोटोसोटो खिच्यौँ। अनि सबैले यस्तो गर। ए guys, are you happy? त्यही भएर अनि हिमाल यस्तो नजिक छ, अनि कसरी अनि कहाँ सक्छ हौ, अनि सास बढेर गाह्रो परिहाल्छ नि। आउँदै गर्नु होला, जोडिँदै गर्नु होला है। हस् माई च्याङ्रा निस्क्यो, चराएर लिएर
बिस्तारै।
भिरतिरबाट आएको, अब चाहिँ घर बस्न आएको होला है।
भेडा पनि छ, च्याङ्रा पनि छ।
भेडा हुन्छ
कहाँ हान्छ त्यसले?
होइन, जाउँ हान्छ यसले हान्छ, जाउँ हैट जाउँ।
आमामामा कति बलियो, यसको मासु खानु पाए।
यस्तो भिरतिर देख्थ्यो, साँच्चैको भिरतिरै हिँड्दो रहेछ नि त।
हुन्छ नि।
सो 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 हेर खोलामा नाच्दै हिँडेको भित्तातिर छ। ओ भिरतिर ए आमा
अघि त्यो भात खाएको मैले खेलाएको त।
अब
कान्छीले अघि खिचिसकेको छ।
हामी चाहिँ अप्पर मुस्ताङ डुलेर पनि घुमेर आइसक्यौँ। अहिले चाहिँ बेलुकाको खाना खाँदैछौँ। अरू साथीहरू चाहिँ नुहाइधुवाइ गर्दैछ कि के गर्दैछ, म चाहिँ नुहाइधुवाइ नगरिकन थाके पनि गले पनि खानातिरै लागिराखेको छु। अनि खाना खान्छु। अब चाहिँ अनि म कोठातिर जान्छु। आजको मेरो भिडियोहरू चाहिँ यस्तै, तपाईँहरूलाई के कस्तो लाग्यो? आजलाई बाई बाई, गुड नाइट। थाकेको पनि छु, गलेको छु, लभ you. फेरि म भोलि आउनेछु न्यू भिडियो लिएर। हस्।